सो हेलो एन्ड नमस्ते everyone, welcome back to the new video. So फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत छ यो नयाँ भिडियोमा। सो आज चाहिँ मैले आरएलसी यानि कि रिपिटेड लिफ्ट एन्ड क्यारीको हुन सक्ने 5वटा गल्तीहरू र त्यसको समाधानको उपायहरू लिएर आएको छु। इन डिटेलमा तपाईहरुलाई बुझाउने छु। इफ केही नबुझेको कुरा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र म त्यहाँ रिप्लाई पनि गरिदिनेछु। जुन चाहिँ repeated lift and carry last year चाहिँ हाम्रो 1 मिनट 46 सेकेन्डभित्र हानेपछि पास थियो भने यो वर्षदेखि चाहिँ अपडेट भएर 1 मिनट 40 सेकेन्डभित्र चाहिँ हामीले हान्न पर्ने हुनेछ। त्यो भएको कारणले गर्दा अलिकति टफ भए तापनि हामीले चाहिँ गर्न सक्ने कमनली मिस्टेकहरू चाहिँ के के रहेछ भन्ने बारेमा आजको भिडियोमा चाहिँ छलफल गर्नेछौँ है त। सो नम्बर 1 मा छ रङ लिफ्टिङ टेक्निक है। धेरैजना टेस्टमा उठाउने बेला पिठ्यू बाङ्गो पार्छन्, भन्नेको मतलब पक्काको त्यो बलहरू सबै त्यो पिठ्यूमा पारेर उहाँहरूले चाहिँ उठाउनुहुन्छ। यो एकदम खतरनाक हुन्छ, कम्मरमा चोट आउन सक्छ है। त्यो भएको कारणले गर्दा तपाईहरुले एकचोटि गर्दा त केही नहोला, बारम्बार त्यही गर्नुभयो भने तपाईहरुको कम्मरमा इन्जर्ड भयो भने तपाईँ भोलि बिहान सिलेक्सनको दिनमा तपाईहरुले राम्रो बेस्ट पर्फर्मेन्स चाहिँ गर्न सक्नुहुन्छ हुन्न हो। त्यो भएको कारणले गर्दा तपाईहरुले राम्रो टेक्निक चाहिँ अपनाएको हुन पर्यो। समाधानको लागि हामीले के गर्नु पर्यो त, लिफ्ट गर्दा घुँडा मोड हैन, जस्तै लिफ्ट गर्दा चाहिँ घुँडा मोड्न पर्यो अनि ढाड सिधा राख अनि ब्याक चेस्टतिर तान। भन्नेको मतलब हामीले चाहिँ पक्का ढाडलाई चाहिँ सिधा पारेर घुँडा चाहिँ मोड्ने है, भन्न खोजेको अलिकति खुम्चो बनाएर अनि हामीले चाहिँ ब्यागलाई चाहिँ चेस्टतिर तान्ने है। अनि अब इन डिटेलमा डेमोन्स्ट्रेसन सहित भिडियो चाहिन्छ भने भन, त्यो पनि म लिएर आउनेछु। सो अब यतिको तयारी गर्ने, अब फेज 1 सिलेक्सन पार गरेर फेज 2 को लागि तयारी गरेको भएहरूले चाहिँ यति भन्दा नि बुझ्यो होला है। र लोवर बडीबाट शक्ति देऊ, कम्मर होइन भनेको मतलब लोवर बडी तिम्रो कहाँदेखि आउनु पर्छ त, हातदेखि ग्रिप समातेर मजाले आफ्नो चेस्टतिर तान्नु पर्यो, तर तल लोवर बडीबाट चाहिँ धक्काउनु पर्यो भन्न खोजेको, त्यो चाहिँ हुनु पर्यो। र नम्बर 2 मा छ हाम्रो poor grip on the bag, भनेको हाम्रो चाहिँ ब्यागमा चाहिँ पक्काको राम्रो ग्रिप चाहिँ नबसेको, जसको कारणले गर्दा हाम्रो चाहिँ ब्यागहरू उठाउने बेला है, अप डाउन गर्ने बेला चाहिँ पक्का चिप्लेको हुन्छ है। त्यो भएको कारणले गर्दा के गर्नु पर्छ त, ब्याग राम्रोसँग समात्न नसक्दा टेस्टमा स्लिप हुन्छ भनेको चिप्लिन्छ है। अनि भित्रको हाम्रो रिजनल सिलेक्सन दिन जाने बेला चाहिँ पोखराको त्यो भित्र क्याम्पभित्रको चाहिँ जुन आरएलसी हान्ने ठाउँ छ त्यो चाहिँ एकदमै चिप्लो छ, त्यहाँ चाहिँ अलिकति पक्का है ग्रिप राम्रो भएको सुज चाहिँ लगाउने रिकमेन्ड गर्छु म है, किनभने लास्ट टाइम मेरो पनि एकदम बिग्रेको थियो रिपिटेड है। ब्याग खस्दा टेस्ट अटोमेटिकल्ली फेल हुन्छ है, त्यो भएको कारणले गर्दा ब्याग खसेको त तिमीहरू डिक्यू हुन्छौ, डिस्क्वालिफाई हुन्छौ। अब यसको समाधानको लागि हामीले के गर्नु पर्यो त, डेली प्र्याक्टिसमा ग्रिप इम्प्रुभ गर्नु पर्यो। त्यसको लागि वाइस्ट गरी स्ट्रेन्थ बढाउने एक्सर्साइज गर है, जस्तै फार्म्स क्यारी, टावेल पुलअप आदि है। यो भनेको के हो भनेर चाहिँ इन डिटेलमा चाहिँ तिमीहरूले युट्युबमा गएर पनि सर्च गरेर पनि हेर्न सक्छ है। अझ म इन डिटेलमा भन्न गयो भने त्यो भिडियो चाहिँ एकदमै लामो हुन्छ, त्यो भएको कारणले गर्दा सर्टकटमा चाहिँ म तिमीहरूलाई बुझाउन ट्राई गर्नेछु। प्रब्लम नम्बर 3 मा आएको छ हाम्रो lack of speed of control है। अब के भन्छ, टेस्टमा 5 रेप विदिन 1 मिनट 40 सेकेन्डमा सक्नुपर्छ। केहीले ढिलो गर्छन्, केहीले जस्तो तस्तो रफ्तारमा रस गर्छन्, भनेको कसैले चाहिँ एकदमै अब फल नआउने हिसाबले एकदमै ढिलो गर्छन्, कसैले त फेरि फलको मतलबै नगरेर एकदम जस्तो तस्तो भनेको रफ्तारमा के खतरा रनिङ हान्छु भन्छ, अनि डिक्यू रिड्यू भएर सिधै डिक्यू भएपछि उहाँहरूलाई थाहा नै हुन्न कि म फालिदिएको भनेर। त्यो भएको कारणले गर्दा त्यसमा के गर्नु पर्यो त, फर्म मेन्टेन गरी तीव्रता अभ्यास गर भनेको फर्म चाहिँ पक्का मेन्टेन गर्नु पर्यो। अनि रिड्यू हुन सक्ने चान्सहरू, आफ्नो ग्रिपहरू कसरी समात्ने, कसरी ब्यागहरूलाई उचाल्ने, कसरी फर्कने भन्नेमा चाहिँ त्यसमा आफूले अभ्यास गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो है। Start slow then increase speed by using stopwatch practice है, यो चाहिँ हुनु पर्यो पक्का है। ल म चाहिँ इन डिटेलमा चाहिँ तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ गएर पनि पढ्न सक्छौ। अब नम्बर 4 मा चाहिँ हाम्रो के छ, नो वार्मअप और प्र्याक्टिस। अब वार्मअप र प्र्याक्टिस चाहिँ जुनसुकै एक्सर्साइजमा पनि कमी हुन्छ, त्यो भएको कारणले गर्दा टेस्टको ठिक अघि अभ्यास नगर्नु पनि ठुलो गल्ती हो। मस्कल रेडी नहुँदा ग्रिप कमजोर हुन्छ, रियाक्सन स्लो हुन्छ। भनेको हाम्रो जहिले पनि वार्मअप भएन भने हामीलाई चाहिँ अलिकति झ्याउ जस्तो लाग्छ है, मांसपेशीहरू तातिँदैन, तन्किँदैन। त्यो भएको कारणले गर्दा हामीलाई चाहिँ एक्सर्साइजभन्दा अगाडि जुनसुकै रिपिटेड होस् या पुलअप होस् अथवा 800 मिटर रनिङ होस्, त्यसको अगाडि चाहिँ हामीले पक्का वार्मअप चाहिँ गर्नु पर्यो। टेस्टभन्दा 10-15 मिनट अघिदेखि shoulder roll, light lift and dynamic warm-up चाहिँ गर्नु पर्यो है। अनि डेली 15देखि 20 मिनट चाहिँ ब्याक प्र्याक्टिस गर्नु पर्यो, ग्रिप बसाल्ने होइन। अनि तिमीहरूलाई मैले 20देखि 30 केजीको हात ब्याग चाहिँ वेट चाहिँ एउटै हातमा उचाल्ने त्यस्तो त्यस्तो, अनि उचालेर काँधमा राख्ने त्यस्तो प्र्याक्टिस चाहिँ गर्नु पर्यो। नम्बर 5मा छ हाम्रो ल्याक अफ फोकस है। एकदम यो चाहिँ एकदम भिटल रोल खेलेको हुन्छ, त्यो भएको कारणले गर्दा ल्याक अफ फोकस पनि एउटा एकदमै जटिलपूर्ण समस्या हो। टेस्टमा डर, कन्फ्युजन, टेन्सनले गर्दा ब्याग कसरी उठाउने, कहाँ राख्ने सबै बिर्सिन्छन्। समाधानको लागि चाहिँ हामीले के गर्नु पर्यो, यो ल्याक अफ फोकस भयो भने हाम्रो चाहिँ के हुन्छ, अलिकति कन्फिडेन्स डाउन हुन्छ है, डर लाग्छ यताउता काम्ने होइन। स्ट्यान्ड बाई भन्ने बेला, गो भन्ने बेला त्यो हतारमा ब्याग रेडी भएको थाहा नै हुन्न कि। त्यो भएको कारणले गर्दा स्टे है, हामी चाहिँ स्टे चाहिँ कन्फिडेन्स हुनु पऱ्यो है। जानुभन्दा अगाडि चाहिँ म्याक्सिमम् तिमीहरू चाहिँ टेस्टहरू चाहिँ एटेन्ड गरेको चाहिँ हुनु पऱ्यो है। अनि हाम्रो चाहिँ समाधानको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, घरमा चाहिँ एक्ज्याक्ट सिमुलेसन प्र्याक्टिस गर्नु पऱ्यो। अनि मेन्टल रिहर्सल गर होइन, आँखा बन्द गरेर भिजुअलाइजेसन प्र्याक्टिस गर है। यस्तो यस्तो खतरा खतरा मैले प्रो प्रो टिप्सहरू चाहिँ तिमीलाई सेयर गरिदिएको छु है। अनि तलमा चाहिँ यो पढ्न नबिर्स। आरएलसीको टेस्ट टफ छ तर त्यो पार गर्न सकिन्छ। गल्ती नगर, रेगुलर प्र्याक्टिस गर, डिसिप्लिनले तिमीले सक्सेस बनाउँछ है। तिमीले चाहिँ जहिले पनि प्र्याक्टिस गर्नु पऱ्यो है। आज 1:50 लागोस्, भोलि 1:60 लागोस्, तिमी चाहिँ मजाले आफ्नो रेगुलर कन्टिन्यू आफ्नो प्र्याक्टिस गऱ्यौ भने तिमी चाहिँ एकदमै पछि गएर तिमीले राम्रो रिजल्ट ल्याउनेछौ। सो आजको भिडियो चाहिँ यति नै छ है। पक्कै पनि अब यो यसरी भन्दा चाहिँ म्याक्सिमम् भाइहरूले बुझेन होला है। अब इफ बुझेन भने मैले डेमोन्स्ट्रेसन सहित भिडियो चाहिन्छ भने कमेन्ट डाउन बिलो है, फेरि पनि ल्याउने छु। सो अहिलेलाई चाहिँ यति नै भन्दै thanks for watching, see you next video.